आदरणीय श्रोताहरू, हामी विदुर नीतिकै सम्बन्धमा आज चर्चा गर्नेछौँ। धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको छ। विदुर नीति यो 11 वर्ष वनवास र 1 वर्ष गुप्तवास पुरा भइसकेको थियो। पहिलो अध्यायको प्रसङ्ग हो। पाण्डवहरू विराटनगरमा बस्दै थिए। पूर्व शर्त बमोजिम राज्यको आफ्नो भाग माग गर्दा दुर्योधनले दिनका लागि स्पष्ट रूपमा इन्कार गरिसकेपछि सबै परिवारजन कसरी लडाईँ रोक्न सकेला भन्ने सम्बन्धमा सल्लाह गर्न थाले। राजा द्रुपदले आफ्नो पुरोहितलाई युधिष्ठिरको तर्फबाट राज्य दिनुहोस् भनेर धृतराष्ट्रकहाँ दूत बनाएर पठाए, तर कौरवहरूले मानेनन्। सञ्जयले पनि प्रयास गरे, तर कुनै पनि काम लागेन। ती प्रयासहरू युद्ध हुने नै लक्षण देखा पर्न थालिसकेपछि राजा धृतराष्ट्रले विदुरको राय जान्न खोजे। वैशम्पायन उवाच द्वास्तं प्राह महाप्राज्ञो धृतराष्ट्रो महीपति विदुरं द्रष्टुमिच्छामि तमिहानयमाचिरम्। महान बुद्धिमान सम्राट धृतराष्ट्रले द्वारपाललाई आदेश दिँदै भन्नुभयो, म विदुरलाई एकपटक भेट्न चाहन्छु, तुरुन्तै उनलाई यहाँ बोलाएर ल्याऊ। प्रहितो धृतराष्ट्रेण दूतः क्षत्तरमब्रवीत् ईश्वरस्ता महाराजो महाप्राज्ञ दिदृक्षति। महाराज धृतराष्ट्रको आज्ञा सुन्ने बित्तिकै दूतले पनि आफ्ना मन्त्री महात्मा विदुर कहाँ गएर राजा धृतराष्ट्रले विदुरलाई भेट्न चाहेको कुराको सूचना दिनुभयो। एव मुक्तस्तु विदुरः प्राप्य राजनिवेशनम् अब्रवीत् धृतराष्ट्राय द्वास्तमां प्रतिवेदय। दूतको कुरा सुनिसकेपछि विदुरजी राजमहलमा पुग्नुभयो र आफू आएको कुराको सूचना राजालाई दिनु भनेर दरबारको द्वारपाललाई खबर गर्नुभयो। द्वारपालले गएर राजा धृतराष्ट्रलाई भन्दछन्, विदुरो यमनुप्राप्तो राजेन्द्र तव शासनात् द्रष्टुमिच्छति ते पादौ किम करोतु प्रसादिमाम्। महाराज, हजुरको आज्ञा अनुसार महात्मा विदुर उपस्थित हुनुभएको छ, के गरौँ भनेर सोध्दछन्। धृतराष्ट्र भन्नुहुन्छ, प्रवेशय महाप्राज्ञं विदुरं दीर्घदर्शिनम् अहं हि विदुरस्यास्य नाकल्पो जातु दर्शने। बुद्धिमान दूरदर्शी विदुरलाई बोलाएर ल्याऊ, मलाई विदुरसँग भेट गर्न ज्यादै इच्छा भइरहेको छ, कहिले पनि मलाई विदुरसँग भेट गर्दाखेरि नराम्रो लाग्दै लाग्दैन भनेर भनिसकेपछि द्वारपाल विदुर कहाँ गएर भन्दछन्, प्रविशान्तः पुरं क्षत्त महाराजस्य धीमत नहि ते दर्शने कल्पो जातु राजा ब्रवीधिमाम। विदुरजी, हजुरलाई महाराजले अन्तपुरमा प्रतीक्षा गरिरहनु भएको छ, कृपा गरेर पाल्नुहोस्। ततः प्रविश्य विदुरो धृतराष्ट्र निवेशनम् अब्रवीत् प्राञ्जलिर्वाक्यं चिन्तयानं नराधिपम्। द्वारपालको कुरा सुनेपछि विदुर पनि धृतराष्ट्रको अन्तपुरमा गएर चिन्तामा डुबिरहनु भएको राजालाई हात जोड्दै भन्नुहुन्छ, विदुरोऽहं महाप्राज्ञ सम्प्राप्तस्तव शासनात् यदि किञ्चन कर्तव्य मयमस्मि प्रसादिमाम्। हे महाराज, म हजुरको सेवामा उपस्थित भएको छु, मेरा लागि कुनै काम भए कृपया आज्ञा गर्नुहोस् भनेर यसरी बिन्ती गरिसकेपछि धृतराष्ट्र भन्नुहुन्छ, सञ्जयो विदुर प्राज्ञो गर्हयित्वा च मां गतः अजातशत्रुः स्ववाक्यं सभा मध्ये वक्ष्यति। हे विदुर, सञ्जयले मलाई भेट गरेर गएका छन्, उनले पनि मेरो निन्दा गरे, निन्दा पनि गरे मेरो। भोलि हुने राजसभामा अजातशत्रु युधिष्ठिरका तर्फबाट केही कुराहरू सुनाउने छन् र मसँग विवाद गर्ने छन्। तस्याद्य कुरु वीरस्य न विज्ञातं वचो मया तन्मे दहति गात्राणि तदकार्षित प्रजागरम्।
अब युधिष्ठिरको भनाइ के छ त्यो पनि मलाई थाहा छैन, तैपनि मेरो मन चाहिँ असाध्य अशान्त भइरहेको छ, पोलिरहेको छ, निद्रा पनि लाग्दैन, के गर्ने होला। जाग्रतो दह्यमानस्य श्रेयो यदनुपश्यसि तद्ब्रूहि त्वं हि नस्तात धर्मार्थ कुशलो यशि। हे बाबु, चिन्तै चिन्तामा डुबेर म यति बेलासम्म पनि निदाउन सकेको छैन, अर्थात् अहिलेसम्म मलाई निद्रा लागेको छैन, रात छिप्पिसकेको छ। मेरो लागि के गर्दा कल्याण हुन्छ त्यो कुरो तिमीले मलाई बताइदेऊ, किनकि हामीहरू सबैभन्दा तिमीले नै धर्म र अर्थका सम्बन्धमा धेरै राम्रोसँग जानकारी राखेका छौ, जानेका छौ, बुझेका छौ। यतः प्राप्त सञ्जय पाण्डवेभ्यो न मे यथा वन्मनस प्रशान्तिः सर्वेन्द्रियाण्य प्रकृतिं गतानि किं वक्ष्यति ते मवेद्यः प्रचिन्तः। सञ्जय पाण्डवहरूसँग भेट गरेर फर्किएपछि मसँग कुरा गरेर गए। त्यही बेलादेखि नै मेरो मन एकदमै अशान्त भएको छ। चिन्ताको कारण मेरा सबै इन्द्रियहरू शिथिल हुन पुगेका छन्। म किम कर्तव्य विमूढ भइसकेको छु। उनले भोलि हुने राजसभामा के भन्ने होलान् भन्ने कुराले नै मलाई ज्यादै चिन्ता लागिरहेको छ। भनिसकेपछि अब विदुरले के कसरी बताउनुहुन्छ त? विदुर उवाच अभियुक्तं बलवता दुर्बलं हीन साधनं हतस्तं कामिनं चौरमाविशन्ति प्रजागरः। हे राजन, बलियासँग विरोध भएको व्यक्तिलाई, निर्बल र साधनहीन मानिसलाई, धनहरण गरिएको व्यक्तिलाई, काम वासना जागृत भएको कामीलाई अनि चोरलाई पनि निद्रा लाग्दैन। कच्चिदेतैर्महादोषैर्न स्पृष्टोऽसि नराधिप कश्चिच्च परिवित्तेषु गृह्यन्न परितप्यसि। हे राजन, कतै तपाई यी महादोषले पीडित त हुनुहुन्न? के तपाईलाई अर्काको धन हत्याउने लालसाले त सताएको छैन? सायद यो पनि तपाईलाई निद्रा नलाग्ने कारण हुन सक्दछ। भनिसकेपछि धृतराष्ट्र भन्नुहुन्छ, श्रोतुमिच्छामि ते धर्म्यं परं नैश्रेयसं वच अस्मिन् राजर्षि वंशे हि त्वमेकः प्राज्ञसम्मतः। हे विदुर, तिमी नै हाम्रो राजर्षि वंशमा सबैले मान्यता गरिएका विद्वान छौ। तिमीबाट धर्मयुक्त र कल्याणकारी कुराहरू म सुन्न चाहन्छु। यति भनिसकेपछि विदुर भन्नुहुन्छ, राजा लक्षण सम्पन्नस्त्रैलोकस्याधिपो भवेत् प्रेष्यस्ते प्रेषितश्चैव धृतराष्ट्र युधिष्ठिरः। हे महाराज धृतराष्ट्र, राजा युधिष्ठिरमा सबै असल लक्षणहरू विद्यमान छन्। उनी तिनै लोकको स्वामी पनि हुन सक्दछन् अनि तपाईका आज्ञाकारी पनि थिए। उनी नै तपाईको विशेष प्रिय पात्र बन्न सक्दथे। त्यस्ता व्यक्तिलाई तपाईले वनवास पठाइदिनु भयो। विपरीततरस्त्वं भागधेयेन सम्मतः अर्चिषां प्रक्षयाच्चैव धर्मात्मा धर्मकोविदः। तपाई धर्मज्ञ र नीतिज्ञ पनि हुनुहुन्छ, तर दृश्य शक्ति नभएको कारण, अन्धो भएका कारण युधिष्ठिरलाई चिन्न सक्नु भएन अनि उनको विपरीत हुन पुग्नु भएको छ। युधिष्ठिरलाई राज्यको भाग दिनका लागि पनि तपाईले आफ्नो सम्मति दिनुभएको छैन। आन्य संशयादनुक्रोशा धर्मात् सत्यात् पराक्रमात् गुरुत्वात् त्वयि सम्प्रेक्ष्य बहुन क्लेशास्तितिक्षते। युधिष्ठिरमा क्रूरता अलिकति पनि छैन। उनी ज्यादै दयावान छन्, धार्मिक छन्, पराक्रमी छन्, सत्यवादी छन्, तपाईलाई पनि ज्यादै मान्दछन्।
यिनै असल गुणहरूले गर्दा सोच विचारपूर्वक अनेकौं कष्टहरू पनि सहन गर्न सकेका छन्, सहेका छन्। दुर्योधने सौबले च कर्णे दुःशासने तथा एते स्वैश्वर्यमादाय कथं त्वं भूतिमिच्छसि। तपाई दुर्योधन, शकुनी, कर्ण, दुशासन जस्तालाई राज्यभार सुम्पेर कसरी आफ्नो कल्याण र ऐश्वर्य वृद्धि भएको चाहनुहुन्छ तपाई? आत्मज्ञानं समारम्भ स्थितिक्षा धर्म नित्यता यमर्थान्नापकर्षन्ति सबै पण्डित उच्यते। आफ्नो वास्तविक अवस्थाको ज्ञान, उद्योग, दुःख सहन गर्ने शक्ति र धार्मिकपन, यी गुणहरू जुन व्यक्तिमा हुन्छन् त्यस्ता व्यक्तिलाई नै पण्डित भनेर भनिन्छ। भनेहरू के के त? निषेवतो प्रशस्तानि निन्दितानि न सेवते अनास्तिक श्रद्धान एतत् पण्डित लक्षणम्। नराम्रो कामबाट टाढा बस्दै राम्रा कामहरू जसले गर्छ अनि जो व्यक्ति आस्तिक र ईश्वरमा श्रद्धा राख्दछ, यिनै सद्गुणले उसलाई विद्वान पण्डित बनाउँदछ। क्रोधो हर्षश्च दर्पश्च हरिस्तम्भो मान्यमानिता यमर्थान्नापकर्षन्ति सबै पण्डित उच्यते। रिस, खुसी, घमण्ड, लाज, उद्दण्डता भएको र आफैलाई सर्वमान्य सम्झने यस्ता भावनाले जो व्यक्ति बसेको हुन्छ, अर्थात् जो मानिस प्रभावित छैन, उसलाई नै पण्डित भनेर भनिन्छ। यस्य कृत्यं न जानन्ति मन्त्रं वा मन्त्रितं परे कृतमेवास्य जानन्ति सबै पण्डित उच्यते। त पण्डित कसलाई भनिन्छ त? तपाईँ हामीले नि धेरै पण्डितजीहरूलाई देखेका हौँला, तर उहाँहरूमा त्यस्तो गुण छ कि छैन त? जुन मानिसको भविष्यमा गरिने कार्य गर्न लायक भएको काम अरूको सल्लाह एवं आफूले पहिले गर्ने भन्ने ठहर गरेको काम पनि पूर्ण भइसकेपछि मात्र अरू व्यक्तिले थाहा पाउँदछन्, त्यस्ता व्यक्तिलाई नै पण्डित भनेर भनिन्छ। यस्य कृत्यं न विघ्नन्ति शीतमुष्णं भयं रतिः समृद्धिरसमृद्धिर्वा सबै पण्डित उच्यते। जुन व्यक्तिको कामलाई चिसो, तातो, डर र प्रेम, वासना, वैभव, दीनता आदिले बाधा पुर्याउन सक्दैनन्, त्यस्ता व्यक्तिलाई पण्डित भनिन्छ। यस्य संसारिणी प्रज्ञा धर्मार्थावनुवर्तते कामदर्थं वृणीते यः वः सबै पण्डित उच्यते। जसको सार्वजनिक बुद्धि धर्म र अर्थ अनुकूल चल्दछ अनि भोग र स्वार्थी भावनाबाट टाढा बसेर केवल धर्म अनुकूल नियमहरूलाई पालना गर्दछन्, त्यसपछि पुरुषार्थ गर्नतर्फ लाग्दछ, त्यस्ता व्यक्तिलाई नै पण्डित भनिन्छ। यथाशक्ति चिकीर्षन्ति यथाशक्ति च कुर्वते न किञ्चिदवमन्यन्ते नराः पण्डित बुद्धयः। जसले आफ्नो गच्छे र क्षमता अनुसार काम गर्न जान्दछन् अनि त्यही अनुसार काम पनि गर्दछन्, जसले अरू कसैको पनि अपमान गर्दैनन्, त्यस्ता व्यक्तिलाई नै ज्ञानी भनिन्छ। भने अरू के के कस्ता कस्ता स्वभाव भएका व्यक्तिलाई ज्ञानी पण्डित भनिन्छ त? ज्यादै मननीय प्रसङ्ग छ। खिन्नं विजानाति चिरं शृणोति विज्ञाय चार्थं भजते न कामात्। विप्रं विजानाति चिरं शृणोति विज्ञाय चार्थं भजते न कामात्। नासंस्पृष्टौ विपयुङ्क्ते परार्थे तत्प्रज्ञानं प्रथमं पण्डितस्य। विद्वान पुरुषले कुनै पनि विषयलाई धेरै बेरसम्म सुनिरहन्छ अनि चाँडै नै अवगत गर्दछ, अर्थात् बुझ्दछ, सम्झन्छ पनि, अनि सम्झिसकेपछि आफ्नो कर्तव्य बुद्धिद्वारा पुरुषार्थतर्फ प्रवृत्त हुन्छ। आफ्नो इच्छाले होइन, सोधखोज खबर अरूले नगरेसम्म अरू व्यक्तिका सम्बन्धमा व्यर्थैको कुराकानी पनि गर्दैनन्। यिनै स्वभावहरूले पण्डितहरूको परिचय दिन्छन्। नाप्राप्य मभिवाञ्छन्ति नष्टं नेच्छन्ति शोचितुम् आपत्सु च न मुह्यन्ति नरः पण्डित बुद्धय। दुर्लभ अप्राप्य वस्तुलाई प्राप्त गर्दछु भन्ने इच्छा राख्दैनन्। हराइसकेको र नोक्सान भइसकेको वस्तुका सम्बन्धमा शोक र पीर पनि गर्न चाहँदैनन्, रुचाउँदैनन्। आपत विपत पर्दा पनि आत्तिँदैनन्। यस किसिमका मानिसहरू नै वास्तवमा पण्डित हुन्। निश्चित्य यः प्रक्रमते नान्तर्वशति कर्मणः अबन्धकालो पश्यात्मा सबै पण्डित उच्यते। पण्डित ज्ञानी व्यक्तिले सबैभन्दा पहिले काम गर्ने भन्ने अठोट गर्दछ अनि काम गर्न पनि आरम्भ गर्दछ। आरम्भ गरेको कामलाई बीचमै रोक्दैन, समयलाई व्यर्थमा खेर फाल्दैन अनि आत्मनियन्त्रण समेत गर्दछ। भने आर्य कर्मणि रज्यन्ते भूति कर्माणि कुर्वते हितं च नाभ्यसूयन्ते पण्डिता भरतर्षभ। हे राजन, हे धृतराष्ट्र, पण्डितहरू असल काम गर्नेतर्फ रुचि राख्दछन्, राम्रो र उन्नति हुने खालका कर्महरू गर्दछन् र अरूलाई भलो हुने कार्यमा बाधा उत्पन्न गर्दैनन्, टाँग अडाउँदैन। नरिष्यत्यात्मसम्माने नावमानेन तप्यते गाङ्गो हृदयवाक्ष्योभ्यो यः स पण्डित उच्यते। जसले आफूलाई आदर सम्मान गर्दा हुँदा त्यसबेला हर्ष विभोर भएर ज्यादै मक्ख परेको देखाउँदैन, अर्थात् आत्मसम्मानमा विशेष प्रसन्न नहुने, आत्मगौरव नठान्ने, अनादर हुँदा पनि सन्तप्त नहुने, दुखी नहुने, अपमानित हुँदा पनि रिस इबी नगर्ने, गङ्गा र समुद्र समान शान्त भएर बस्ने व्यक्तिलाई नै पण्डित भनिन्छ। तत्त्वज्ञं सर्वभूतानां योगज्ञ सर्वकर्मणां उपायज्ञो मनुष्याणां नरः पण्डित उच्यते। सम्पूर्ण भौतिक पदार्थका सम्बन्धमा यथार्थ कुरा जान्ने, सबै काम गर्ने तौर तरिका थाहा पाएको, अरू मानिसहरूभन्दा कार्यसिद्धिका उपायहरू बढी मात्रामा जान्ने मानिस नै पण्डित हो। त्यसरी वास्तवमा पण्डित को रहेछ त? तपाईँ हामीले धेरै व्यक्तिहरू आफूलाई पण्डित भनेर लेख्नुभएको पण्डितजीहरू हुनुहुन्छ, उहाँहरूले पनि मनन गर्नुपर्ने कुराहरू ज्यादै मननीय प्रसङ्ग छ। तपाईँ हामी सबैका लागि धृतराष्ट्रको माध्यमद्वारा विदुरले दिनुभएको यो नीतिको प्रसङ्ग ज्यादै मननीय छ। प्रवृत्तवाक् चित्रकथ ऊहवान प्रतिमानवान आशु ग्रन्थस्य वक्ता च यः स पण्डित उच्यते। धारा प्रवाहसँग बोल्न सक्ने, विचित्र ढङ्गले कुराकानी छलफल गर्न सक्ने, तर्कशक्ति भएको प्रतिभा सम्पन्न अनेक ग्रन्थहरूको उदाहरण दिँदै कुरा गर्न सिपालु व्यक्ति नै पण्डित भनिन्छ। श्रुतं प्रज्ञानुगं यस्य प्रज्ञा चैव श्रुतानुगा असंभिन्नार्थ मर्यादा पण्डिताख्यां लभेत सः। जसको विद्याले बुद्धिको अनुसरण गर्दछ, बुद्धिले पनि विद्या र शिष्ट पुरुषहरूको मर्यादालाई उल्लङ्घन गर्दैन, त्यस्ता व्यक्तिलाई नै पण्डित भन्ने संज्ञा दिएको हुन्छ, त्यस्ता व्यक्तिले नै पाएको हुन्छ। अश्रुतश्च समुन्नद्धो दरिद्रस्य महामनाः अर्थास्य कर्मण प्रेप्सुर्मूढ इत्युच्यते बुधैः। मूर्ख व्यक्तिले पढ्नु लेख्नु अर्थात् बिना अध्ययन नै गर्व गर्दछ। गरिब हुँदा हुँदै पनि ठुला ठुला चाहना राख्दछ। मेहनत नै नगरिकन धन आर्जन गर्ने इच्छा गर्ने गर्दछ भनेर विद्वानहरूले मूर्ख व्यक्तिको परिभाषा यसरी गरेका छन्। स्वमर्थं यः परित्यज्य परार्थमनुतिष्ठति मिथ्याचरति मित्रार्थे यश्च मूढ स उच्यते। आफूले गर्नुपर्ने काम भने नगर्ने, अरूले गर्ने काम गर्ने र मित्र साथीसँग मिथ्या गलत व्यवहार गर्दछ भने त्यस्ता व्यक्तिलाई चाहिँ मूर्ख भनेर बताइएको छ। अकामान कामयति य कामयानान् परित्यजेत् बलवन्तं च यो द्वेष्टि तमाहुर्मूढचेतसम्। आफूलाई जसले मन पराउँदैन त्यस्ता व्यक्तिलाई मन पराउने र आफूमाथि चाहना राख्नेलाई त्यागिदिने, आफूलाई मन पर्नेलाई चाहिँ त्यागिदिने भने आफूभन्दा बलियोसँग वैरभाव गर्ने व्यक्तिलाई मूर्ख व्यक्तिको संज्ञा दिइएको छ। अमित्रं कुरुते मित्रं मित्रं द्वेष्टि हिनस्ति च कर्म चारभते दुष्टं तमाहुर्मूढचेतसम्। शत्रुलाई मित्र बनाउने, मित्रसँग वैरभाव गर्ने, दुःख दिने, सधैँभरि खराब कामको थालनी गर्ने व्यक्तिलाई मूर्ख बुद्धि भएको भनेर मानिने गरिएको छ। संसार यति कृत्यानि सर्वत्र विचिकित्सते चिरं करोति क्षिप्रार्थे समूढो भरतर्षभ। आफूले गर्नुपर्ने काम आफैले नगर्ने, नोकर चाकरलाई सुम्पन्ने अनि अरूलाई विश्वास पनि गर्दैन, चाँडै सम्पन्न हुन सक्ने कामलाई पनि नचाहिँदो ढिलाइ गर्दछ भने त्यस्तो व्यक्तिलाई पनि मूर्ख हो भनेर जान्नु पर्दछ। श्राद्धं पितृभ्यो न ददाति दैवतानि न चार्चति सुहृन् मित्रं न लभते तमाहुर्मूढचेतस। जसले आफ्नो पिताको श्राद्ध गर्दैन, देवताहरूको पूजा पनि गर्दैन, साथै इष्टमित्र पनि प्राप्त गर्न सकेको छैन भने त्यस्ता व्यक्तिलाई मूर्ख बुद्धि भएको मानिन्छ। अनाहुतः प्रविशति अपृष्टो बहुभाष्यते अविश्वस्ते विश्वसित मूढचेता नराधम। मूर्ख अथवा अधम व्यक्ति नबोलाइकन पनि भित्र पस्दछ, नसोधिकन पनि ऊ आफै बोल्न थाल्दछ अनि विश्वास गर्न नहुनेलाई पनि विश्वास गर्न पुग्दछ। परम क्षिपति दोषेण वर्तमान स्वयं तथा यश्च क्रुध्यत्युनीशान स च मूढतमो नरः। आफू स्वयंले बदमासी गरेर पनि अरूले बदमासी गर्यो भन्ने आक्षेप जसले लगाउँदछ अनि आफू असमर्थ हुँदाहुँदै पनि व्यर्थैमा डाहा गर्दछ, रिस गर्दछ भने त्यस्ता व्यक्ति चाहिँ महामूर्ख हुन्। आत्मनो बलमज्ञाय धर्मार्थ परिवर्णितम् अलभ्यमिच्छन् नैष्कर्म्यन् मूढबुद्धिर्होच्यते। आफू कति बलियो हुँ भन्ने विचार नगरिकन धर्मार्थ विपरीत प्राप्त योग्य नभएको चिज पाउन इच्छा गर्ने व्यक्ति संसारमा मूढ बुद्धि भएको भनेर भनिएको छ। अशिष्यं शास्ति यो राजन यश्च शून्यमुपास्यते कदर्यं भजते यश्च तमाहुर्मूढचेतसम्। उपदेश प्राप्त गर्न अयोग्य भएको व्यक्तिलाई आदेश दिन खोज्ने, शून्य अर्थात् हुँदै नभएको वस्तुको उपासना ध्यान गर्ने, कन्जुस व्यक्तिमा आश्रित रहने व्यक्तिलाई पनि मूर्ख बुद्धि भएको भनेर मानिन्छ। त्यसै गरी अर्थ महान्तमासाद्य विद्या मैश्वर्यमेव वा विचरत्य समुन्नद्धो यशः पण्डित उच्यते। अब त्यस्तालाई मूर्ख भनियो भने जो व्यक्ति अत्यधिक मात्रामा विद्या र सम्पत्ति प्राप्त गर्दा पनि उद्दण्ड हुँदैन, त्यस्ता व्यक्तिलाई चाहिँ पण्डित भनिन्छ। एक सम्पन्नमश्नाति वस्ते वासस्य शोभनम योष विभज्य भृत्येभ्य को निशं सतरस्ततः। जो व्यक्ति आफूले पालन पोषण गर्नुपर्ने व्यक्तिलाई नबाँडिकन अर्थात् भाग नलगाइकन आफूले मात्रै मिठो चोखो खानेकुरा खान्छ, राम्रो लुगा लगाउने गर्दछ भने त्योभन्दा बढी क्रूर र पापी अरू कुनै पनि व्यक्ति हुँदैन। एकः पापानि कुरुते फलं भुङ्क्ते महाजनः भोक्तारो विप्रमुच्यन्ते कर्ता दोषेण लिप्यते। मानिस एक्लैले पाप गरेरै भए पनि कमाएको धनलाई अरू धेरैले उपभोग गर्दछन्। उपभोग गर्नेहरूलाई दोष लाग्दैन, उनीहरू दोषमुक्त हुन्छन्। तर पाप गरेर धन आर्जन गर्ने व्यक्ति कर्ता भने दोषको भागी नै हुनुपर्दछ। एकम हन्यान्न वा हन्यादिशिर्मुक्तो धनुष्मता बुद्धिर्बुद्धिमतोत्सृष्टा हन्याद राष्ट्रम सराजकम।
धनुर्धारीले प्रहार गरेको बाणले एकजनालाई मार्न पनि सकिन्छ, नमार्न पनि सक्छ, अर्थात् मर्न पनि सक्छ, नमर्न पनि सक्छ। तर बुद्धिमान व्यक्तिले लडाएको बुद्धिले भने राजाका साथै सम्पूर्ण राष्ट्रलाई नै नष्ट बनाउन सक्दछ। एकया द्वे विनिश्चित्य त्रिंश्चतुर्भिर्वशे कुरु पञ्चजित्वा विदित्वां षट् सप्तम हित्वा सुखी भव। एउटै अर्थात् बुद्धिले दुई कर्तव्य अनि अकर्तव्य के हो भन्ने छुट्याएर सामदाम दण्डभेदद्वारा शत्रु मित्र र तटस्थलाई आफ्नो वशमा राखोस्। पाँचवटै इन्द्रियहरू नाक, कान, मुख, आँखा, छालालाई जितेर छवटा सन्धि, विग्रह, यान, आसन, द्वैधीभाव, समाश्रय गुणहरूका सम्बन्धमा जानकारी राख्दै स्त्री, जुवा, शिकार, मदिरा, रुखो बोली, कठोर दण्ड र अन्यायको कमाई आदि सातवटा कुराहरूलाई परित्याग गरेर सुखी बन्नुहोस् भनेर दिनुभएको यो नीतिको प्रसङ्ग आजलाई यति नै। आगामी दिनमा पनि हामी धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको हुँदा यो प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ।